हेर दाइ, यो गाउँमा तिम्रो इज्जत छैन तर मास्टरको इज्जत छ। दुनियाँसँग गएर 5 रुपियाँ माग्दै हिँड्ने, मेरो इज्जत छैन? के खान मागे त्यो 5 रुपियाँ? मसँग माग्ने अब मैले दिन्थेँ 10 रुपियाँ। खुरुको घर जाऊ। तपाईँ जे काम गर्नुहुन्छ नि दुईवटा चिजको लागि गर्नुहुन्छ। दर्शकहरूलाई म यही भन्छु, प्राय मान्छेले दुइटै चिजको लागि गर्ने हो, कि आत्मसन्तुष्टिको लागि काम गर्ने हो कि पैसाको लागि काम गर्ने हो। अहिले आएर तपाईँहरू मलाई ठिक लाग्न थाल्यो, किनभने तपाईँहरूले राजु मास्टरले भनेको कुरो बुझिसक्नु भएको छ। मास्टरले किन मेरी बासे छोड्यो, बल्छी धुर्वेले किन मेरी बासे छोड्यो भन्ने कुरो। काम गर्ने हो, सो चोर्ने होइन, ठग्ने होइन, काम गर्न चाहिँ दिनुपर्छ है।
हजुर
विनोदजीलाई मैले मेरो आन्तरिक केही छैन, त्यस्तो छैन।
हजुर
अब उहाँले यो इन्टरभ्यू हेरिसकेपछि ए राजुको इन्टेन्सन हटाउने नै रहेनछ भन्ने नै होला सायद।
हजुर
कुनै दिन त्यस्तो दिन पनि आउन सक्छ, मिडियाहरूसँग हामी फेरि टच हुन पनि सक्छौँ।
हजुर
मेरी बासे होस् या अरू कुनै प्रोजेक्टमा होस्, टच हुनै सकिँदैन। हामी मुख बङ्गाएर भागेका छैनौँ, दर्शकहरूले त्यो नसोचिदिनु होला।
हजुर
हिजोको दिनमा सीताराम दाई, केदार दाईले पनि त आउन पनि सक्छौँ भन्नुभएको थियो नि त, तर अहिलेसम्म आउनु भएको छैन नि त। पहिला उहाँहरू आउनु होला अनि हामी आउला होइन, किनभने पहिला उहाँले छोड्नु भएको हो।
हजुर
अनि उहाँहरू आउनुभयो भने त हामी त आइहाल्छौँ नि, हामी त झन् उहाँहरूको पनि चेलो। उहाँहरूले एग्रिमेन्टमै नभएको नियमहरू मौखिक थपिदिनु भयो कि, जस्तै मैले वाट भन्ने मास्टर टिभीमा वाट भन्ने गरेँ होइन, त्यो किन गरेको भन्नुभयो।
हजुर हो हो।
वाट गर्न नपाउने भनेर त हाम्रो एग्रिमेन्टमा थिएन नि त।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ तपाईँले धेरैभन्दा धेरै रुचाउनु भएको र धेरै माया र सपोर्ट दिनुभएका एक कलाकार राजु मास्टरको नामले परिचित हुनुहुन्छ, राजु पौडेल हुनुहुन्छ हामीसँग। मेरी बासैका एक अभिन्न अङ्ग, तर अहिले उहाँले मेरी बासै छोडिसक्नु भएको छ। यो विवाद धेरै चर्किसकेको छ। यो विवादको विषयमा तपाईँहरूलाई थाहा पनि छ होइन। र आज उहाँसँग हामी थप केही कुराहरू गर्नको लागि र उहाँको अहिले अब धेरै सिरियलहरू बाहिर आउने कुराहरू भइरहेको छ, प्लानिङको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ राजु मास्टर साहबलाई। स्वागत छ तपाईँलाई।
दर्पण मिडियालाई धन्यवाद दर्शकसँग जोडिने अवसर दिनुभएकोमा।
हजुर हजुर,
त्यही हो, एकदम एकदम आराम।
दाइ आराम हुनुहुन्छ? दाइको व्यस्तता मेरी बासै छोडेपछि अहिले पो बढिरहेको छ होइन दाइ?
त्यस्तै त्यस्तै भनौँ, अहिले चाहिँ अलिकति थोरै टाइमको चाहिँ अभाव खड्के जस्तो भइरहेछ।
हजुर हजुर, किनभने अब मेरी बासै हुँदाखेरि एउटा बाँधेर होइन काम गर्नुभएको थियो। किनभने हामीले तपाईँको मित्र अथवा तपाईँको जोडी भनौँ होइन, बल्छीजीसँग पनि कुरा गरेका थियौँ, बल्छीजीले पनि धेरै कुराहरू बताउनु भयो होइन।
हजुर,
म तपाईँसँग पनि त्यही कुराहरू सोध्न चाहेँ, म धेरै त खोतल्दिनँ किन कति भाग उहाँले भनिसक्नु भएको छ होइन।
होइन खोतल्नु न ल, तपाईँलाई कहाँसम्म पुग्नुहुन्छ खोतल्दा हुन्छ।
त्यस्तो भनौँ न, मेरी बासैको कुरामा जस्तो युट्युबकै कारणले गर्दा अथवा तपाईँहरूलाई चाहिँ मिडिया हबले बाँध्न खोज्यो भन्ने खालको कुराहरू बढी आयो कि दाइ?
हजुर हजुर,
कारण त्यति मात्रै थियो कि दाइ त्यो बाहेक अरू विवाद पनि थियो दाइ भित्र?
अरू विवाद त्यति साह्रो चाहिँ होइन होइन, विशेष गरी युट्युब भन्दा पनि अब जस्तै बाहिर काम, अब बल्छीले पनि भनिसक्यो होला तपाईँलाई होइन, बाहिर काम गर्न नपाउने मेन समस्या हो होइन।
हजुर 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 हजुर
मैले धेरैचोटि भनिसकेको छु, हामी हप्तामा 6 दिन 7 दिन, हप्तामा 7 दिन हुन्छ, हामीले 2 दिन म्याक्सिमम् 3 दिन नत्र 2 दिन मेरी बाछालाई टाइम दिन्छौँ।
हजुर
हप्तामा 4 दिन हामीलाई चाहिँ काम पुग्दैन कि होइन।
हजुर हजुर
अनि हामीलाई चाहिँ त्यो 4-5 दिनको टाइम हामी चाहिँ त्यतिकै घरमा बसेर वेस्ट गरेर चाहिँ के गर्ने होइन।
हजुर हजुर हजुर
जस्तै यो उमेरमा फेरि यो उमेर भने त गर्ने बेला हो, केही गर्नुपर्छ, व्यस्त हुनुपर्छ, स्वस्थ हुनुपर्छ भन्ने बेलामा होइन, मेन समस्या त्यही भएको हो।
हजुर हजुर हजुर। जस्तो भनौँ न, बल्छी दाइले चाहिँ एउटा कुरा के पनि भन्नुभएको थियो भने पैसाको पनि अलिकति टाइममा नआउने, सायद त्यो भएको कारणले गर्दा पनि हामीले सेकेन्ड पार्ट चाहिँ होइन अब आफ्नो पनि के गर्नुपर्छ भनेर पनि हामीले सल्लाह गर्न खोजेको हो। धेरै कुराहरू पैसाले पनि त्यहाँनिर कुरा निकालेको थियो भन्नुभयो। भनेपछि दाइ तपाईँहरू त लामो समयदेखि आफ्नो अलिकति कमाइको अभाव पनि त्यहाँनिर खड्केको देखियो नि त दाइ होइन र?
होइन, कमाइको अभावै चाहिँ होइन, मान्छेलाई त कमाउँदा जति कमाए पनि पुग्दैन होइन, मान्छेको जातै त्यस्तो हो।
हजुर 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 हजुर
तर के चाहिँ हो भने जस्तै हामीले घरमा अथवा बारीमा मैले बन्दा उत्पादन गरेँ, अनि मेरै घरमा बिक्री हुन्छ सपोज होइन, मेरै घरमा बिक्री हुन्छ, आफ्नै बारीमा फल्छ भने मैले फलाउँदा के बिग्रियो त होइन?
हजुर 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 हो हजुर
आखिर मेहनत गरे त हो नि, चोरेर खाएको होइन। त्यसरी हामीले केही उत्पादन गर्छौँ, केही हामीसँग क्षमता छ, हामीले त्यहाँबाट इन्कम गर्छौँ भन्ने हाम्रो भनाइ हो। मिडिया हबको भनाइ चाहिँ होइन, तपाईँहरू उत्पादन गर्ने हो भने हाम्रै बारीमा आएर गर्नुहोस्, आफ्नो बारीमा गर्न पाउनुहुन्न, हाम्रो बारीमा गर्नुहोस्, जति फल्छ बाँडेर खाउँला, बरु मेरी बासी सँगसँगै अर्को पनि गर्नुहोस्, हाम्रैमै गर्नुहोस्, जति गरे पनि गर्नुहोस्, तर तपाईँकोमा चाहिँ केही पनि नलाउनुहोस्, खुर्सानी पनि नलाउनुहोस्, बन्दा पनि नलाउनुहोस् होइन, फर्सी पनि नलाउनुहोस्, तपाईँकोमा फल्यो भने हामीलाई सही हुँदैन भन्ने टाइपको अलिकति त्यो कुराले गर्दा हामीलाई अलि असहज भयो।
हजुर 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 हजुर। जस्तो भनौँ न, मिडिया हबको विवाद मेरी बासीसँग मात्रै होइन, किनभने यो बाहेकको अरू सिरियलहरूसँग पनि विवाद भएकै हो, कलाकार निस्किने जाने भइरहेकै हो होइन त, भद्रगोलसँग पनि त्यही भएको थियो होइन। भनेपछि त कहीँ कतै यो कुराले त यो चिजहरू दोहोरिँदा मिडिया हब पछिल्लो समय एकदम तानाशाही रूपमा अगाडि बढिरहेको अथवा अलिकति अरूलाई दबाउने कोसिसले अगाडि बढिरहेको भन्ने पनि देखिन्छ नि त। साँच्चीकै तपाईँहरूले त बुझ्नु भएको छ नि त होइन, अनुभव गर्नुभएको छ, मिडिया हब तानाशाही भएको त अहिलेको समय?
होइन, त्यस्तो पनि म भन्दिनँ, किनभने म हुर्किएको घर हो, पुर्ख्यौली घर हो, जे भयो भने आफ्नो पुर्ख्यौली घर भनेको पुर्ख्यौली घरै हुन्छ होइन, त्यहीँबाट जन्मियौँ।
हजुर हजुर
आज राजु मास्टर भनेर तपाईँले मसँग इन्टरभ्यू लिन आउनु भएको कारण म त्यहीँ जन्मेर त्यहीँबाट कलाकारको नाम जुन पाएँ त्यही कारणले आउनु भएको हो, नत्र आज म रमेश अथवा मेरो नाम राजु पौडेल, राजु पौडेल भन्दै तपाईँ खोज्न आउनुहुन्थेन पक्कै पनि, राजु मास्टर भनेर आउनुभयो।
हजुर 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 हजुर
त्यही भएर आफू जन्मेको घरलाई म त्यो अरू कुराले चाहिँ केही पनि दोष दिन चाहन्न।
हजुर
अहिलेको समस्या भनेको हामीले बाहिर काम गर्न पाएनौँ, हामी खुम्चिनु पर्यो भन्ने मात्रै हो, अरू कुरामा चाहिँ मिडिया हबसँग मेरो चित्त दुखाइ केही पनि छैन।
हजुर। जस्तो र मिडिया एपसँग पछिल्लो समय अलिकति एउटा विवाद चर्केको त पैसाको कुरा पनि, जस्तो केही समय अगाडि, केही दिन अगाडि मात्रै सुरवीर पण्डितजीले पनि एउटा अन्तर्वार्तामा मिडिया एपसँग मैले थुप्रै पैसा लिन बाँकी छ अथवा अरू कलाकारहरूको पनि बाँकी छ भन्ने खालको मेरी बासेकै टिमबाट पनि भन्नुभएको थियो क्या दाइ।
हजुर हजुर,
भनेपछि तपाईँहरूको पनि बाँकी छ भन्ने सुनेछ दाइ, हो?
होइन, यस्तो हुन्छ, काम गर्ने ठाउँमा अब दुई चार पैसा लिन बाँकी, अब दिन बाँकी अथवा तलमाथि भइहाल्छ। त्यो कस्तो हुन्छ भने व्यापारमा पनि जस्तै अलिकति क्रेडिट त जान्छ नि त होइन, एक महिनापछि आउला, दुई महिनापछि आउला, मिडिया हबले दिन्न भनेको छैन, तर पहिला पहिलाको जस्तो छैन।
हजुर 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 हजुर
अहिले मिडिया हबको स्थिति पहिला बिचमा अलिकति खस्किएको भन्ने कुराहरू थिए, हामी अलिक तलै थियौँ भनेको हामी डाइरेक्टर भइसकेका थिएनौँ, हामी कलाकार मात्रै थियौँ, अनि त्यो बेलामा अलिक गाह्रो थियो मिडिया हबलाई, अहिले चाहिँ त्यति गाह्रो चाहिँ छैन।
हजुर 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 हजुर
तर पैसाको मैले अघि पनि भने पैसाको कारणले होइन, र अहिले पैसाको कारणले धेरै केसहरू बिग्रिएका केसहरू त सुध्रिसके लगभग।
हजुर हजुर
टेलिभिजनका कुराहरू बिग्रिएका थिए बिचमा, पैसाको कारणले मिडिया हबको सम्बन्ध अलिक चिसो थियो, हरेक कुराहरू बिग्रिएको थियो।
हजुर
तर अहिले चाहिँ पैसाले मिडिया हब त्यति साह्रो सम्बन्ध बिगारेको छैन। सम्बन्ध कहाँनिर बिग्रिएको छ भने काम गर्न पाउने कि नपाउने होइन, त्यति हो।
हजुर हजुर
काम गर्न नपाउने भन्ने कुरामा चाहिँ हाम्रो सम्बन्ध अलिकति तालमेल मिलेन कि।
हजुर। जस्तो भनौँ न, तपाईँले पनि अघि भन्नुभयो मेरो एउटा पुर्ख्यौली घर जस्तो भन्नुभयो होइन, मेरो बासेको मिडिया हबलाई पनि त्यही भन्नुभयो।
एकदम
त्यो हिसाबले गर्दा त तपाईँहरूले आफ्नो कैयौँ वर्ष यो यही पुर्ख्यौली घरमा बिताउनु भयो, त्यो हिसाबले तपाईँले पनि आफ्नो धेरै समय त उनीहरूलाई दिनुभएको छ नि त, मिडिया हबलाई दिनुभएको छ भनेपछि त्यो हिसाबले त दाइ मिडिया हबले पनि त तपाईँहरूको यति बेलाको भनाइलाई त स्वीकार्नुपर्ने होइन र कहाँनिर कुरा बिग्रियो?
12-15 वर्ष दिएको छ। एकदम एकदम एकदमै। जस्तै बाउले आफ्नो छोराहरू साना हुन्छन् होइन, सधैँ साना हुँदैनन्, हुर्किएपछि छोराहरूको केही कुराहरू पनि बाउले चाहिँ मानिदिनु पर्ने हुनसक्छ कि।
हजुर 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 हजुर
जस्तै हिजोको दिनमा बच्चाहरू साना थिए, बाबु त्यहाँ नजाऊ भन्दा बाउको कुरा सही हुन्थ्यो, ओल्तिर पोल्तिर धेरै टाढा नजाऊ भन्दा सही हुन्थ्यो।
हजुर
अब सधैँ ओल्तिर पोल्तिर नजाऊ, छोरो 10 पास गरिसक्यो अनि पल्लोपट्टि नजाऊ है खस्ला, उतापट्टि नजाऊ है खस्ला, त्यतातिर नजाऊ है भिड छ भन्ने कुराहरूमा चाहिँ छोरोले के भन्छ भने होइन भा अब त म अलि ठुलो भएँ, मलाई अलिकति जान दिनु पर्यो, म यहाँ घरमै छु तर पल्लो घरमा जान सक्छु, म वल्लो घरमा जान सक्छु, खोला तर्न सक्छु भन्दा होइन होइन नतर, तर्नै हुँदैन, तर्नै हुँदैन, ठ्याक्कै यहीँ हो भन्दाखेरि छोरोलाई कता मेरो बाउको त्यो पहिले पुर्खौली भनौँ न पुर्खौली त्यो चिजहरू आइरहेछ कि बाउले मलाई अलिकति स्वतन्त्र नछोड्या हो कि जस्तो फिल भएर हामीले चाहिँ अलिकति त्यो महसुस भएर अहिले हामीले छोड्नु पर्यो बाध्यता चाहिँ त्यो हो।
हजुर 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 हजुर। जस्तो बल्छीजीले पनि के भन्नुभयो भने यो मेरी बासीमा फर्किन सक्ने सम्भावना चाहिँ छ कि भन्ने एउटा सङ्केत चाहिँ दिनुभयो होइन, किन फर्किनै मिल्दैन भन्ने होइन।
होइन, त्यही त हो, त्यो त म पनि भन्दिनँ, किनभने हामीले मुन्टो फर्काएर जिन्दगीमा मिडिया फर्किन्नौँ, जिन्दगीमै तपाईँहरूसँग हामी सहकार्य गर्दै गर्दैनौँ, कहीँ पनि भनेको छैनौँ।
हजुर
र उहाँहरूले पनि हामीसँग कुरा भइरहेको हुन्छ, मिडियासँग मेरो कुरा पनि संसारसँग हुन्छ, बेला बेलामा दुईचोटि जति लगभग मेरो पनि कुरा भइसक्यो। हाम्रो नराम्रो छैन, किनभने उहाँहरूले जन्माएको हो। जस्तै मिडियाहरूले त कलाकार त उत्पादन गरेकै हो नि त, वास्तविकता त त्यही हो नि। जस्तै धेरै कलाकार जन्माएको छ मिडियाहरूले, अनि मिडिया हबलाई हामीले नराम्रो दृष्टिकोणले मिडिया हबलाई घात पर्ने कुरा, मिडिया हबको लागि असर गर्ने चिज चाहिँ हामीले कहिल्यै पनि गर्दैनौँ।
हजुर, जस्तो फर्किने सम्भावना चाहिँ कति छ त, के छ? बल्छीले चाहिँ 50-50 भन्नुभएको थियो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अहिले चाहिँ अलिक कम छ।
हजुर।
किनभने किन कम छ भने जस्तै हिजोको दिनमा सीताराम दाई केदार दाईले पनि त आउन पनि सक्छौँ भन्नुभएको थियो नि त, तर अहिलेसम्म आउनु भएको छैन नि त। पहिला उहाँहरू आउनु होला अनि हामी आउला होइन, किनभने पहिला उहाँले छोड्नु भएको हो, अनि उहाँहरू आउनुभयो भने त हामी त आइहाल्छौँ नि, हामी त झन् उहाँहरूको पनि चेलो होइन। त्यही भएर अब अहिले फ्याट्टै आइहालिन्छ भन्ने टाइपको चाहिँ छैन, किनभने उतिखेर छोड्ने उतिखेर आउने होइन, अब यत्रो प्रचार नाराबाजी टाइपको भइसक्यो होइन। अहिले चाहिँ सम्भावना छैन। तर मिडियाहरूले हाम्रो कुरा चित्त बुझ भनौँ न, हाम्रो कुरा चाहिँ बुझिदियो भने मेरो हरेक ठाउँमा मैले के भनेको छु भने मिडिया हबलाई मैले दिने टाइम भनेको जम्मा हप्तामा 2 दिन हो, ल धेरैमा 3 दिन हो। मेरी बासेलाई हामीले 3 दिन टाइम दिन्छौँ। हामी यो उमेरमा हामी 4 दिन के गर्ने, मलाई यसको मात्रै कोही एन्सर चाहिरहेको छ, मलाई अरू केही चाहिएन। मलाई 4 दिनसम्म म के गर्ने, म सुत्नु कि म विदेश जानु होइन? मैले जानेकै यही छ, मैले जानेको फिल्म के अरे सिरियल लेख्न जाने छ, डाइरेक्सन गर्न जाने छ र खेल्न जाने छु। मैले जानेको काममा मैले काम गर्न पाउनै पर्छ। कुनै पनि देशमा र कुनै पनि उसमा समुदायमा प्रतिबन्ध काम गर्न पाउँदैन, तैँले काम नगर, जति गर्छस् यहीँ गर भन्ने कुराहरूमा चाहिँ अलिकति उहाँहरूको पनि एकनासी घमण्डी हो कि भन्ने लाग्यो हो। उहाँहरूले यो कुनै दिन फिल गरिदिनु भयो, ठिक छ, तपाईँहरू पनि आफ्नो काम गर्नुहोस्, तर मेरी बासेलाई असर गर्ने काम चाहिँ नगरिदिनुहोस् भनेर बोलाउनु भयो भने त हामी त किन मेरी बासेको दर्शकले जुन राजु मास्टर बनाइदिनु भयो, मिडियाहरूले राजु मास्टर बनायो, हामी त्यहाँ नजाने, हामी त्यहाँ रिस राग भन्ने त छँदै छैन।
हजुर, जस्तो भनौँ न हजुरले डाइरेक्सन गर्न थालेको त अथवा कलाकारिता यो क्षेत्रमा गर्न थालेको धेरै लामो समय भयो, तपाईँले आफूले पनि भन्नु 12-14 वर्ष भइसक्यो भनेपछि त युट्युब आएको पनि लामो समय भयो अहिलेको हिसाबमा भयो भने त। भनेपछि तपाईँहरूको सोच चाहिँ त्यति बेलादेखि नै थियो अथवा 3-4 वर्ष अगाडिदेखि अहिले आएर होइन गर्नुपर्छ भन्ने भयो त?
होइन, युट्युबमा यस्तो चाहिँ हाम्रो एग्रिमेन्ट थियो, एग्रिमेन्ट चाहिँ अस्ति यो चैतबाट सकियो होइन। एग्रिमेन्टमा के थियो भने मेरी बासेको लुगा लगाएर अर्को सिरियलमा खेल्न नपाउने भन्ने एग्रिमेन्ट थियो। यो भद्रगोलमा पनि छ र मेरी बासेमा पनि छ, र त्यो हामीले मानिरहेको थियौँ कि होइन। जस्तै मेरी बासेको क्यारेक्टरमा जुन कोठी लगाएर त्यही ड्रेस लगाएर हामी अर्को सिरियल खेलेका पनि छैनौँ, खेल्दैनौँ पनि होइन। तर उहाँहरूले त्यो कुरा हामीले मान्दा मान्दै पनि फेरि उहाँहरूले एग्रिमेन्टमै नभएको नियमहरू मौखिक थपिदिनु भयो कि। जस्तै मैले वाट भन्ने मास्टर टिभीमा वाट भन्ने गरेँ होइन, त्यो किन गरेको भन्नुभयो, वाट गर्न नपाउने भनेर त हाम्रो एग्रिमेन्टमा थिएन नि त। किनभने त्यो पहिले लेखेको कुराहरू हामीले चाहिँ हाम्रो उसले हामीले पेल्दै गएको होइन कि। मिडियाहरूले चाहिँ कस्तो गरिदियो भने खेल्न पाउँदैनस्, लेख्न पाउँदैनस्, डाइरेक्सन गर्न पाउँदैनस् भन्ने मौखिक नियमहरू थपिँदै आयो कि जुन जुन कुराहरू चाहिँ एग्रिमेन्टमा भएका कुराहरू हामीले पालना गरेका छौँ होइन। त्यो लुगामा हामीले अन्त गएर खेल्न पाउँदैन, त्यही अनुसार हाउभाउ त्यही क्यारेक्टर अन्त गएर गर्न पाउँदैन, त्यो हामीले मानेका छौँ। तर मान्दा मान्दै पनि उहाँहरूले मौखिक नियम थपिदिनु भयो, त्यो कुरा हामीलाई अलिक पच्चे भएन।
अब चाहिँ जुन तपाईँले नयाँ सिरियल भन्नुभएको छ नि, त्यसमा त फेरि हजुरको त्यही गेटअप नै आउँछ भन्ने कुरा आएको छ नि त।
अब त एग्रिमेन्ट सक्यो र हामी मेरी बासे पनि छोडिसकेपछि त दर्शकलाई त हामीले छोडेको छैनौँ नि त, मेरी बासे छोड्या हो होइन, दर्शकबाट त हामी टाढा भएको छैनौँ। जस्ट एउटा मेरी बासेबाट टाढा भएको र दर्शकहरूलाई चाहिँ हामीले बल्छीले पनि एक कुरा बारम्बार भनिरहेछ, मेरी बासेकै ड्रेसमा, मेरी बासेकै स्वादमा र मेरी बासेकै फ्लेभरमा हामी आउँदैछौँ। दर्शकलाई चाहिँ निराश बनाउँदैनौँ र धेरै दर्शकहरूलाई भ्रम नपरोस्, राजु मास्टर र बल्छी ध्रुवलाई मात लागेको छैन कहिले पनि। हामीले काम गर्न नपाएर हामी हप्तामा 4 दिन घरमा सुत्नेवाला छैनौँ। बरु हामीलाई मेरी बासेले त्यति नै पैसा दिएर त हप्तामा 7 दिन खट्टी, यति नै पैसा दिन्छु 7 दिन खट्टी भनेको हामी ओके थियौँ, तर काम चाहिँ दिएको भए हुन्थ्यो। तपाईँ यो उमेरमा तपाईँलाई जोस छ, जागर छ, जुन कुरा म गर्छु देखाउँछु पाउँदैन भने तपाईँ मान्नुहुन्छ? मलाई लाग्छ कोही पनि मान्दैन होइन। समय यति महत्त्वपूर्ण छ, सेकेन्ड सेकेन्डको हिसाब हुन्छ यहाँ। हामी त्यो 4-5 दिन हामी घरमा सुतेर बस्नेवाला पनि छैनौँ र सुत्दैनौँ पनि। पैसा ठुलो कुरो होइन।
अनि चाहिँ अब हजुर र बल्छीजीको कम्बिनेसनमा जुन आउने सेलमा चाहिँ मेरी बासेकै स्वाद र सिक्वेन्स सेम त्यही हुन्छ।
एकदम एकदम दर्शकहरूले त्यही कुरा मन पराउनु भएको छ, त्यही कुरा खोज्नु भएको छ। हामी तितो सत्य पहिलाको तितो सत्यको फ्लेभरमा पनि आउनेवाला छैनौँ, जिरे खुर्सानीको फ्लेभरमा पनि आउनेवाला छैनौँ। हामी आउँछौँ गाउँकै स्टोरी, गाउँकै प्याटर्न र मेरी बासे जसरी बल्छी धुर्वे राजु मास्टर भन्नुहुन्थ्यो दर्शकहरूले, त्यही स्वादमा, त्यही चटनीको स्वादमा आउँदैछौँ। तपाईँहरूलाई छिट्टै आउँदैछौँ। अब यति हो कि हाम्रो यो असार मसान्तको टाइमसम्म चाहिँ वेट गर्नुपर्ने कारण चाहिँ टेलिभिजनको टेन्डरका कुराहरू हुन्छन्। टेन्डरका प्रक्रियाहरू हामीले एक दुईजनाले भन्दैमा मिल्दैन, त्यहाँ पनि रुल्स हुन्छ, रुल्स अनुसार जानुपर्ने छ। त्यो सिद्धिने बित्तिकै हामी लगभग लगभग सबै धेरै एजेन्सीसँग कुरा भएको छ र एक दुईवटा एजेन्सीसँग लगभग कुरा लगभग फाइनल भइसकेको पनि छ र हामी छिट्टै नै आउँछौँ। टेलिभिजनमा इनकेस टेलिभिजनमा सुरुमा आइहालेन भने पनि हामी युट्युब च्यानलबाट त्यही स्वादमा आइ नै हाल्छौँ र टेलिभिजनको प्रक्रिया फेरि अगाडि बढाउँदै जान्छौँ हामी।
त्यही स्वाद भन्दै गर्दा त फेरि मेरी बासीको त्यही कलाकारहरूलाई पनि त दाइ दर्शकहरूले खोज्न पनि त सक्छन् दाइ, त्यसको लागि चाहिँ के छ दाइ अनि तपाईँ तयारी?
त्यही कलाकार भन्नाले
जस्तै हाम्रो मेरी बासीको टिम हुन्छ दारीबा खोज्नु होला अथवा अरू कलाकारहरू खोज्नु।
होइन, उहाँहरू खेल्न मिडियाहरूले दिन्छ र कलाकारहरू खेल्न चाहनुहुन्छ भने त हामीमा चाहिँ रोकटोक गर्दैनौँ। जस्तै हामीले चाहिँ के गर्छौँ भने बल्छी र मैले जुन सिरियल ल्याउँछौँ त्यो सिरियलमा कोही कलाकारहरू आउनुहुन्छ भने उहाँहरू त्यहाँ खेल्नुहुन्छ र बाहिर गएर खेल्न पाउँदैन चाहिँ हामी भन्दैनौँ। कसैलाई पनि काम गर्ने हो, चोर्ने होइन, ठग्ने होइन, काम गर्न चाहिँ दिनुपर्छ है, स्वतन्त्र रूपले छोडिदिनुपर्छ। जसको कारणले दुई चार पैसा घर व्यवहार चलाउन सहयोग भओस् र उसलाई जोस भओस्, कोही गर्छु भन्ने जागर छ भने त्यस्तो मान्छेलाई रोकिदिनु हुँदैन मेरो विचारमा। र हामी त कुनै मान्छे आएर हामीसँग काम गर्छ भने हामी कसैलाई रोक्दैनौँ, त्यही नगर तर अरू क्यारेक्टर गर, अरू ड्रेसमा गर, जति सक्छौ व्यस्त भौ, स्वस्थ भौ, त्यति चाहिँ भन्नु। त्यो त्यति भन्दाखेरि दर्शकले पक्कै पनि बुझ्नुहुन्छ यिनीहरूमा चाहिँ घमण्ड भएर छोड्या होइन होला भन्ने चाहिँ सायद बुझिसक्नु भएको छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ, तपाईँहरू ठिक गर्नुभयो, तपाईँहरूले काम गर्न पाउनुपर्छ, काम नगरिकन एउटा मेरी बासे भनेर झुन्डेरै बस्ने जिन्दगी भोलि हामी अब उमेर गएपछि के गर्ने होइन, यही उमेर हो जति गर्ने। पढ्ने बेलामा पढेन भने त्यो मान्छे पछि गएर त गाह्रो हुन्छ नि, अनि कमाउने बेलामा कमाउनु पर्छ। जोस जागर भने सधैँ हुँदैन, हामी भोलि बुढेसकालमा त रिटायर्ड लाइफ हो, नाति खेलाउनु पर्ने हुन्छ होइन। त्यो बेलामा चाहिँ अनि मिडियाहरूले छोडिदेला, ल अब मेरी बासे बन्द भयो, ल तपाईँहरू जानुहोस्, अब जहाँ गरे पनि गर्नुहोस् भन्दा त हाम्रो उमेर पनि सकिसकेको हुन्छ, हाम्रो समय सकिसकेको हुन्छ, हामी कहाँ जाने? त्यो बेलासम्म त हामी ब्याकअप त बस्नु पऱ्यो। यही हो।
एउटा संयोगको कुरा भनौँ अथवा के भनौँ, तपाईँहरूले छोडेपछि मेरो बासेका केही कलाकारहरू रिटर्न हुनुभयो, जस्तो सुरेन्द्र केसी होइन, मुला सागहरू। अब त्यसलाई संयोग भनौँ अथवा के भनौँ त, कि कहीँ कतै तपाईँहरूसँग केही लफडा थियो अथवा केही मनमुटाव थियो कि? किनभने तपाईँहरूले छोड्ने पालो उहाँ इन्ट्री हुने पालो भयो क्या त।
होइन, यस्तो हुन्छ, पाँचवटा औँलामा दुईवटा औँला निस्कियो भने फेरि त्यो दुईवटा औँला खाली ठाउँ हुन्छ होइन, त्यहाँ भर्नुपर्ने हुन्छ। अनि भर्नलाई उहाँहरूले चाहिँ अब म्यानेज गरेर बोलाउनु भयो होला। जस्तै पाँचवटा औँलामा फेरि धेरै कलाकार धेरै आवश्यक छैन, अब यति छ भन्ने भइरहेको थियो होइन, दुईवटा खाली हुने बित्तिकै एक दुईजनालाई थप्नुपर्ने हुन्छ नि त, त्यो खाली ठाउँ त भर्नु पऱ्यो। सायद खाली ठाउँ भर्नु भयो होला। हामीसँग हुँदा पनि खेल्नु भएको थियो, मुला साग त खेल्नु भएको थियो होइन, अनि अब बान्द्रे पनि खेलिरहेको थियो होइन। अब त्यस्तै गरी को नै थियो र उयो कहिले हुने कहिले नहुने भइरहेको थियो मात्रै, तर हामी हुँदा चटक्कै नभएको र हामी नहुँदा चटक्कै आइहालेको टाइपको चाहिँ कोही पनि छैन।
र अर्को चाहिँ ठुलो आरोप हजुरहरूलाई जस्तो घ्याम्पे सुब्बा विनोद राईजीलाई चाहिँ तपाईँहरूले हटाउनु भएको अथवा निकाल्नु भएको भनेर आरोप लागेको छ। विनोदजीले नै तपाईँलाई आरोप लाउनु भएको छ होइन, तपाईँ दुवैजनालाई आरोप लाउनु भएको छ, इन्टरभ्यूमा उहाँले बकाइदा बोल्नु पनि भएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? साँच्चीकै दाइ तपाईँहरूको चलखेल थियो?
अब विनोदजीलाई मैले उहाँले आरोप लाउनु भयो लाउनु भएन ठिक छ, तपाईँले भन्नुभयो लाउनु भयो होला, तर म विनोदजीलाई के भन्छु भने कहिले पनि कसैलाई पनि मेरो तर्फबाट चित्त दुखाउने मेरो उद्देश्य छैन। बाटोमा हिँड्दा कहिले कहिले दुई चारवटा कमिला टेकिए होलान्, टेकिन पनि सक्छन् र कुनै कारणवश जस्तै कुनै चिजलाई कुनै चिज केही गर्ने कहीँ न कहीँ चाहिँ अप्ठ्यारो पर्छ कि। जस्तै हामीले काठमाडौँमा बाटो फराकिलो बनाउँदा धेरैका घरहरू भत्किए नि त, घर बेटीलाई त मर्का त पऱ्यो नि त, तर मर्का पर्दा पर्दै पनि बाटो त बन्यो नि त। केही चिज गर्नलाई केही कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, त्यसमा चित्त दुखाइ होला पनि। मेरो तर्फबाट र बल्छीको तर्फबाट हामीले जानी नजानी गल्ती गरेका छौँ भने हामी सरी भन्छौँ। तर कलाकार त्यतिखेरको केसमा कलाकार धेरै थिए र कति कलाकारहरू कस्तो थियो भने अटाउन गाह्रो थियो होइन। अब एकजनाको रोल एउटा डायलग दिएर अनि दिनभरि हामीले राखिदिन पनि मिल्थेन। डाइरेक्टरलाई कहाँनिर गाह्रो हुन्छ भने जस्तै कलाकार हो, कलाकारलाई आफ्नो रोल हुन्छ, आयो खेल्यो, अनि दिनभरि अब शीतलमा गएर बस्न पाउँछ। कलाकारलाई के हुन्छ, होल युनिट म्यानेज गर्नुपर्ने हुन्छ अनि सबैको रोल म्यानेज गर्नुपर्ने हुन्छ। अनि उहाँलाई सायद त्यसमा चाहिँ अब पर्नुभयो होला, जस्तै धेरैलाई अटाउन खोज्दा उहाँ चाहिँ बाहिरिनु भयो कि होइन। अब किल्तीमा पानी हाल्दाखेरि भर्दाखेरि कहिले कहिले के हुन्छ, पानी यताबाट भरिरहेको छु भन्दा भन्दै यताको त्यो टुटीबाट चाहिँ पानी गइरहेको हुन्छ कि, त्यो पानी गएन भने यता भर्न मिल्दैन टाइपको होइन। अब त्यो उस गर्दाखेरि अब त्यो पानी जब झर्छ नि, टुटीबाट झरेको पानीले के सोध्छ भने मलाई आउट गर्यो, तर त्यता म्यानेज गर्नलाई अर्को फ्रेस पानी हाल्दाखेरि पुरानो पानी अलिकति पोखिया हुनसक्छ होइन। त्यस्तोमा पर्नु भयो होला, तर हटाएको उहाँको चित्त दुखाउने, उहाँलाई चाहिँ नराम्रो गरेर उहाँले चाहिँ हामीलाई चाहिँ नराम्रो गर्नु भएको छैन भन्नुभयो होला। अब आफ्नो आफ्नो हो होइन, उहाँले भन्नु खोइ मैले त सुनेको छैन, हेरेको पनि छैन होइन, तपाईँले भन्नुभयो। मेरो तर्फबाट मसँग नराम्रो पनि छैन र म नराम्रो पनि भन्दिनँ, म कसैलाई पनि सकेसम्म नराम्रो भन्दिनँ।
विनोदजीलाई के भन्न चाहनुहुन्छ यति बेला दर्पण मिडियाबाट हेर्नुहुन्छ उहाँले पनि होइन, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
विनोदजीलाई मैले मेरो आन्तरिक केही छैन, त्यस्तो छैन। अब उहाँले यो इन्टरभ्यू हेरिसकेपछि ए राजुको इन्टेन्सन हटाउने नै रहेनछ भन्ने नै होला सायद होइन। अब यदि मेरो कारणले तपाईँलाई त्यस्तो चित्त दुख्छ भने सरी, मैले किनभने जानी जानी हटाएको जस्तो लाग्दैन। र केही समय हामी उहाँलाई चाहिँ ग्याप गरौँ, केही समय राखौँ र बिस्तारै म्यानेज गरेर ल्याउँ भन्ने कुरा थियो। बिस्तारै कलाकार थपिँदै थपिँदै गयो, झन् बढी पुरानो कलाकारहरूको आगमन, जस्तै मुइयाको आगमन भयो, बान्द्रे थिएन पहिला, घ्याम्पे सुब्बाहरू हुँदा बान्द्रेको आगमन भयो। अनि हामीलाई समस्या कहाँनिर भइदियो भने पुरानो कलाकारहरू इन्ट्री गर्दै क्रममा उहाँ पनि नयाँ भन्न खोजे होइन, उहाँ पनि पुरानै हो, तर सबैलाई अटाउन अलिकति गाह्रो भएर म्यानेज गर्ने भन्दा भन्दै उहाँहरू अलिकति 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 साइड लाग्दा लाग्दै थोरै साइड लाग्नुभयो। उहाँ त्यतिखेर उहाँलाई चित्त दुखाउन अब दुखाइ पनि सक्नुभयो होला होइन। त्यसमा चाहिँ मेरो तर्फबाट सरी, तर हामी नहुँदाखेरि अहिले त गर्नुभएको छ कि छैन, अहिले पनि छैन होला क्या हो।
उहाँको लेटेस्ट इन्टरभ्यू नै हो।
यस्तो हो के हो भने घ्याम्पे सुब्बालाई मैले कुनै अब मेरो दुई तिनवटा प्रोजेक्टहरू आउँदैछ, त्यो प्रोजेक्टमा फेरि म घ्याम्पे सुब्बालाई बोलाएँ भने अब उहाँ आउनुहुन्छ कि आउनुहुन्न, मेरो तर्फबाट चाहिँ म चाहिँ बोलाउनेवाला छु, किनभने मलाई चाहिँ कसैसँग रिस राग छैन। आखिर कति यो इन्डस्ट्रीमा कति नै गरिएला काम होइन, भोलि ए त्यसले त्यसो भनेको थियो, त्यसको पालामा त्यसले मलाई हटाएको थियो भन्ने यी कसैले लिन्छ भने मेरो तर्फबाट नलिदिनु होला होइन। मैले चाहिँ कसैको इन्टेन्सन मन चित्त दुखाउने चाहिँ छैन। कारणवश उयो मैले अघि भने जस्तै बाटोमा हिँड्दा एक दुईवटा कमिला मरे भए अब जानी जानी चाहिँ होइन, त्यो अब त्यो भाग्ने क्रममा यताबाट बाघले खेदाइरहेछ, भाग्दा अब मरिहाले त कमिलाले मलाई मार्यो त भन्छ पक्कै पनि, तर इन्टेन्सन चाहिँ मार्ने होइन, आफ्नो ज्यान जोगाउँदा भाग्यो होला, त्यस्तै त्यस्तै केही पर्यो होला।
हजुर 600 भाग पुग्ने पुग्ने बेलामा तपाईँहरूले छोड्नुपर्ने अवस्था आयो होइन। यति बेला मेरीबासीको सबैभन्दा बढी के मिस गर्नुहुन्छ दाइ?
मेरी बासे मैले अघि नै नि भएँ, मेरी बासेको आँगनमा हामी खेलेको, मेरी बासेको पोल्टामा हामी गुटमुटिँदै हुर्किएको हो। सबैभन्दा मिस त मैले आज केदार दाईको माग्ने बुढाको, अब इन्टरभ्यू कहिले हाल्नुहुन्छ थाहा छैन, माग्ने बुढाको जन्मदिन पनि हो, ह्याप्पी बर्थडे भन्न चाहन्छु। माग्ने बुढाले हामीलाई विशेष गरी बल्छी र मलाई जुन बेला भोक लागेको थियो त्यो बेला माछा दिनुपर्ने सट्टामा बल्छी ल्याएर दिनुभयो। जुन बल्छीलाई आजसम्म हामीले त्यही बल्छीलाई खेलाइ खेलाइ माछा मारेर आफ्नो भोक लागेको बेलामा चाहिँ पेट पालिरहेछौँ। सायद त्यो बेलामा माछा दिएको भए त्यो माछा त्यतिखेरै सकिन्थ्यो होला होइन। त्यही बल्छीलाई आजसम्म हामीले खियाइरहेछौँ र मलाई लाग्छ यो बल्छी अझै हामीले 8-10 वर्ष खियाउन सक्छौँ। र मेरो गुरु आदरणीय गुरु सीताराम दाई, केदार दाईको जन्मदिन आज तपाईँहरूसँग बोल्न पाइयो, उहाँलाई सम्झिन पाएँ। र केदार दाईलाई धेरै मिस गर्छु, सीताराम दाईलाई, मेरी बासे, मिडिया हब सबैलाई मिस गरिरहेको छु। र कुनै दिन त्यस्तो दिन पनि आउन सक्छ मिडिया हबसँग हामी फेरि टच हुन पनि सक्छौँ। मेरी बासे होस् या अरू कुनै प्रोजेक्टमा होस्, टच हुनै सकिँदैन, हामी मुख बङ्गाएर भागेका छैनौँ, दर्शकहरूले त्यो नसोचिदिनु होला। र मेरी बासी नगरिकन हामीले अर्को प्रोजेक्ट गऱ्यौँ भने पनि मिडिया हबले पनि सहकार्य गर्न सक्छ भनेको तपाईँहरूले सम्बन्ध कस्तो खाले बुझ्नुहोस् भने मेरी बासै र बल्छी धुर्वे राजु मास्टरको सम्बन्ध नभए पनि बल्छी धुर्वे र राजु मास्टरसँग मिडिया जोडिन पनि सक्छ, नजोडिए पनि सम्बन्ध सुमधुर हुन्छ, त्यो चाहिँ ग्यारेन्टी नै हो र अझै पनि सुमधुर छ।
हजुर हजुर। जस्तो भनौँ न, अब मिडियाकै कुरा गर्ने हो भने होइन, जस्तो तपाईँहरूले सम्बन्ध हुनसक्छ भन्नुभयो होइन, तर मैले बल्छीलाई पनि यो कुरा सोधेको थिएँ, जस्तो भोलिको दिनमा तपाईँले अघि नै भन्नुभयो नि कुनै कलाकार मेरी बासेको आउँछ भने हामीलाई आपत्ति छैन होइन, तर भोलिको दिनमा मिडियाहरूले अब्जेक्सन गर्यो भने चाहिँ फेरि त्यहाँनिर पनि तपाईँको विवाद हुनसक्छ नि त।
छैन छैन, अब्जेक्सन गर्यो भने त त्यो गल्ती त मिडिया हबको हो नि त होइन।
हजुर
मिडिया हबले जे गर्दा नि हुने हो, बाउ हो म मान्छु, तर बाउ भन्दैमा चाहिँ गलत गर्दा बा तपाईँले गलत गर्नु पो भन्न त पाउनु पऱ्यो नि छोराले।
हजुर हजुर हजुर
छोराले गल्ती गर्दा बाउले झापड लाउन पाउँछ भने छोराले पनि बाउलाई बा त्यहाँनिर गल्ती गर्नुभयो भन्दा बाउले पनि ए हो क्यारे मैले अलिकति गल्ती गरेँ भन्ने चाहिँ हुनुपर्छ।
हजुर
मिडिया हबमा हामी जन्मियौँ हुर्क्यौँ, तर मिडिया हबले जे गरे पनि हामीले सहनै पर्छ, उसले चाहिँ जे गर्दा पनि उसकै सही हुन्छ भन्ने चाहिँ पक्षमा छैन। जस्तै मैले अहिले विनोदजीको के अरे हाम्रो घ्याम्पे सुब्बाको कुरा आयो, अब हामीले नयाँ प्रोजेक्टमा घ्याम्पे सुब्बालाई बोलायौँ भने घ्याम्पे सुब्बा आउने कि नआउने होइन?
हजुर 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 हजुर
हामीले बोलायौँ ल सम्मान स्वरूप उहाँलाई कलाकार रूपमा बोलायौँ भने उहाँ आउनुहुन्छ कि आउनुहुन्न?
हजुर हजुर
मेरो क्वेसन। आउनुभयो भने मनमा तुस रहन्छ यिनीहरूले बोलायो भन्ने सोच्नुहुन्छ उहाँले पनि, र हामीले पनि उहाँलाई चाहिँ मनमा पाप रहन्छ आउनुभयो भन्ने सोच्छौँ। आउनु भएन भने उहाँले इख्लिनु भएको रहेछ भन्ने सोच्छौँ। अब हामीले के नै गर्न सक्छौँ र हामीले जानी जानी अन्जानमा गल्ती भयो होला, उयो मैले भने जस्तै अटाउनलाई सबै कलाकार त अब मेरी बासीले अहिलेसम्म कतिजनालाई खेलायो होला सम्झिनुहोस् त।
हजुर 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 हजुर
अहिले चलिरहेका कलाकार मात्रै मेरी बासेका होइनन्।
होइन हजुर हो
अहिले तपाईँको गन्ती गर्ने हो भने मेरी बासैमा अहिलेसम्म सुरुदेखि अहिलेसम्म खेलेका कलाकारहरू सबै गर्ने हो भने 500 ओभर कलाकार होला होइन।
हजुर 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 हो हो
एक दुई जाग सिन खेलेको नि त कलाकार हो नि, आएर एउटा व्यक्तिको रोलमा खेल्ने पनि त कलाकार हो, त्यसको पनि त मेरी बासेको केही हक त लाग्छ नि त। अब त्यो 500 जनालाई एउटा डाइरेक्टरले एउटा एपिसोडमा अटाउन सक्छ कि सक्दैन?
हजुर हो
सक्दैन। र ती हटेका कलाकारहरूले गएर मलाई राजु मास्टर र बल्छीले हटायो भन्दाखेरि हामी गल्ती हुन्छौँ कि हुँदैनौँ?
हजुर
त्यहाँ त पक्कै पनि जस्तै पहिला पहिला धुर्मु सीताराम के अरे सीताराम दाई धुर्मु के अरे माग्ने बुढाहरू हुँदाखेरि कतिजनाले खेलेका थिए, सबैले मलाई बल्छी र राजुले हटायो मलाई बोलाएन भनिदिने हो भने हामी त फल जस्तो देखिन्छौँ, तर वास्तविकता त त्यो होइन नि त।
हजुर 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 हजुर। जस्तो भनौँ न, दर्शकहरूले अहिलेको बेला तपाईँले छोडिसकेपछि मेरी बासेलाई हेर्ने नजरिया एउटा पाटो होला, तर तपाईँहरूले पनि बाहिर बसेर मेरी बासेको हेरिराख्नु भएको छ। मेरी बासे अहिलेको समयमा सही व्यक्तिको हातमा परेको छ या छैन, तपाईँको नजरमा के लाग्छ?
अब मैले राम्रो व्यक्तिको हातमा परेन भन्नै मिल्दैन, किनभने पहिलो कुरो हामी भर्खर निस्किएको ठाउँ, दोस्रो कुरो राम्रै भएको छ, भित्र राम्रो भइदिए हुन्थ्यो, मेरी बासै खाल्टामा गइदिए हुन्थ्यो, मेरी बासै डुब्दिए हुन्थ्यो त मेरो हाम्रो भित्रै हृदयले सायदै भन्दैन।
हजुर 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 हजुर
मैले अघि नै भनिसकेँ, एउटा पुर्खौली घर छोरो जतिसुकै तपाईँको छुट्टिएर जतिसुकै बाउसँग गाली गरेर छुट्टिएर गए पनि घरमा बाउ बिरामी छ भन्दा त छोरो आउँछ, हो कि होइन?
हजुर हजुर एकदम
कहिल्यै पनि मेरी बासैलाई नराम्रो भइदियोस्, मेरी बासै डुब्दियोस् र मेरी बासै नराम्रो व्यक्तिको हातमा परोस् भन्ने हाम्रो इन्टेन्सन हुँदैन।
हजुर
राम्रो भइरहेछ, राम्रो हुँदै जाओस्, हाम्रो भित्री हृदयदेखि भित्री आत्मादेखि नै मेरी बासै सधैँ मेरी बासै भओस्।
हजुर
त्यो रोडमा गएको डुबेको बन्द भएको हामीले सुन्न नपरोस्, किनभने त्यहीँबाट जन्मेकै हो।
हजुर हजुर। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ राजु मास्टर साहबसँग, राजु पौडेल मेरी बासेका एक अभिन्न कलाकार, तर अहिले उहाँले छोडिसक्नु भएको छ अहिले होइन। अब अन्तर्फ छौँ हामी होइन। अब तपाईँको अघि पनि हामीले सुरुमै कुरा गऱ्यौँ, बिजी हुनुहुन्छ धेरै प्रोजेक्टमा होइन, गोलमाल छ, यता वाट छ होइन, अर्को पनि तयारी गर्दै हुनुहुन्छ होइन।
रातो पिरोको सुटिङ भइसक्यो मेरो।
हजुर
रातो पिरो भनेको पहिला मैले एनटिभी प्लसमा गर्थेँ, धेरै रुचाइएको सिरियल हो।
हजुर
एनटिभी प्लसमा पनि त्यतिखेर विज्ञापनको हिसाब हुन्थ्यो, विज्ञापन एजेन्सीहरूसँगको कुराकानी गर्दा सायदै एनटिभी प्लसमा 11 मिनट विज्ञापन बस्ने सिरियल हो त्यतिखेर, ए लेभलको सिरियल हो।
हजुर
विज्ञापनहरू जस्तै सीताराम दुध, अग्नि सिमेन्ट, के अरे अम्बे सिमेन्ट टाइपका एडहरू बस्ने सिरियल 11 मिनट एड बस्थ्यो।
हजुर हजुर
निकै पर्फेक्ट भनौँ न, त्यो बेलामा निकै फाइदामा गएको सिरियल हो।
हजुर
त्यही सिरियल कन्टिन्यू गर्दैछु, मास्टर टिभीमा आउँदैछ।
एकदम हजुर
यसको लेखन निर्देशन चाहिँ हाम्रो भटभटे माइला मेरी बासेकै उहाँले हेर्दै हुनुहुन्छ र मैले चाहिँ गाइड गर्दैछु।
हजुर हजुर हजुर
र मेरो वाट चलिरहेछ, अहिले पनि ट्रेनिङमा आएको छ, खुसी लाग्छ, दर्शकहरूको माया छ होइन।
हजुर हजुर एकदम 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 हजुर हजुर
त्यसलाई चाहिँ सिरियल भन्दा पनि वेब सिरिज हो त्यो, 4-5 जनालाई लिएर नर्मल्ली गरेको।
हजुर हजुर
र बल्छी र मेरो आउने क्रम छँदैछ। 1-1.5 महिनामा हामी लगभग
दाइ त्यो बल्छीजीसँग आउने जुन नयाँ प्रोजेक्ट चाहिँ हजुरको युट्युब च्यानलबाट आउँछ कि अथवा बल्छीजीकोबाट आउँछ?
यो अहिलेसम्मको हिसाबले बल्छी धुर्वे च्यानलबाट आउने हामी तयारीमा छौँ। त्यतिन्जेलसम्म सायद बल्छी धुर्वे च्यानलबाटै आउँछ होला।
हजुर। दाइको त्यो सिरियल आएपछि यतातिर गोलबाल र वार त चलि नै रहन्छ होइन, त्यो त रोक्दैन नि, कन्टिन्यू नै हुन्छ नि त्यो त।
चल्छ, यस्तो हो, वाट पनि कन्टिन्यू जान्छ, रातो बिरुवा पनि कन्टिन्यू जान्छ।
हजुर
अब मैले नभ्याउँदा मेरो एसिस्टेन्टहरूले गरेर आउँछ होइन।
हजुर हजुर हजुर
र अझै भ्याएसम्म त मेरो अर्को नयाँ चलखेल भन्ने पनि मेरो एउटा सिरियल छ।
हजुर हजुर
अब लखत्तम भन्ने पनि छ, त्यसको टाइटलसँगै छ, त्यो पनि त्यत्तिकै पेन्डुलममा बसिरहेको छ।
हजुर हजुर
कामहरू धेरै छ, अब गर्ने रहर चाहिँ धेरै छ।
हजुर। अब चाहिँ दाइ खुल्नु हो नि त, अब बाँधिनु अब होइन, अब निस्किन्छ।
एकदम एकदम। अब चाहिँ किनभने कति सकिन्छ कति भ्याइन्छ, व्यस्त चाहिँ हुनुपर्छ।
हजुर हजुर हजुर
पैसा नआओस् मतलब छैन, पैसा आओस् नआओस् तर भित्री मनमा चाहिँ आहा काम गरेको छु, कर्म गरेको छु, फल फल्नै पर्छ भनौँ।
हजुर
कर्म गर्नुहोस् फलको आश नगर्नुहोस् भने जस्तै हो। कर्म गरौँ, फलको आश फले ठिकै छ, नफले मैले अलि मिहिनेत पुगेन कि भन्ने हो होइन।
हजुर
काम गर्न पाएपछि त मजा आउँछ नि त, जुन भित्र त्यो इनर्जी हुनुपर्छ कि मजा आयो है, आज सुटिङ सिद्धियो, भोलि पर्सि त्यसको छ, आज त्यहाँ भ्याइन भनेपछि एउटा कुरो कलाकारलाई पनि काम भयो नि त होइन।
हजुर हजुर हजुर
जस्तै अहिले कति सिरियलहरू बन्द भइरहेछन्, बन्द भएका कलाकारहरू कति विदेशिनु परेको छ, तिनीहरूलाई हामीले एटलिस्ट मैले मेरी बासीमा एउटा मात्रै सिरियल डाइरेक्सन गरेर 7 जनालाई काम दिन सकेको थिएँ भने मेरी बासी बाहेक मैले 4वटा सिरियल गरेर मैले 7 जनाको ठाउँमा 28 जनालाई काम दिन सकेँ भने त मैले पनि त देशको लागि त अलिकति भए पनि त केही त गरेँ होला नि त होइन।
हजुर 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 एकदम एकदम हजुर हजुर
एउटा रहर भएर म के गरौँ, म खेल्न पाए हुन्थ्यो भन्ने एउटा व्यक्ति खेल्नै नपाएर म विदेशिन्छु भनेर निराश भएको मान्छेलाई मैले थोरै भए पनि मेरो सिरियल छ 3टा, एउटामा आइज त कन्टिन्यू खेल भनेर मैले उसलाई 2 पैसा पनि दिन सकेँ र उसलाई उसको भनौँ न भित्री इच्छालाई चाहिँ मैले मर्न दिइनँ भने त देशको लागि पनि त मैले केही त गरेँ नि।
हजुर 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 हजुर
धेरै गर्न सकिनँ होला, तर मेरो तर्फबाट 7 जनालाई काम दिइरहेको थिएँ भने अब 28 जनालाई काम दिएको छु होला।
एकदम हजुर
मैले दिएको कामले उनीहरूको घर व्यवहार त चल्दैन, किनभने नेपालको फिल्म इन्डस्ट्री हो, सबैलाई थाहा छ।
एकदम हजुर हजुर
तर पनि केही न केही पर्सेन्ट त मैले पनि त गरेँ नि त। 27-28 जना मेरो 3-4वटा ग्रुपमा 28 जनाको ग्रुप त पक्कै बन्छ।
एकदम
एउटा ग्रुपमा लगभग 12-15 जनाको एउटा एपिसोडको भनौँ न एउटा सिरियलको 15 जना मिनिमम हुन्छ।
हजुर हजुर
15 दुना 30 भयो, अझै यहाँ त हिसाब गर्ने त बढी पो हुँदो रहेछ त, 60 जनाको ग्रुप हुँदो रहेछ होइन।
हजुर हजुर एकदम
मैले 60 जनाको ग्रुपलाई हप्ताभरि बिजी बनाउन सक्नु भनेको त मैले पनि त केही त गरेँ नि त होइन।
हजुर
ती कलाकारहरूले पनि राजु मास्टरसँग काम गरिरहेको छु अथवा राजु मास्टरले अथवा राजुले काम दिइरहेछ, उहाँहरूले अन्त पनि गर्नुहुन्छ, मेरोमा मात्रै गर्नुहुन्न। तर म 28 जना त कम भनेको छु मैले त, 60 जनालाई होइन, 4वटा भने त 60 जनाले काम पाउनु रहेछ।
हजुर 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 हजुर
मैले त केही त गरेर छु नि त, हो कि होइन?
हजुर हजुर हो
अनि घरमा गएपछि आनन्द लाग्छ, आहा 12-15 जनाको ग्रुपलाई ह्यान्डल गर्न पाएँ, ह्यान्डल गरेँ, सबै खुसी छन् काम गर्दा।
हजुर हजुर
अनि भोलि अर्को प्रोजेक्ट छ, ती पनि खुसी हुन्छन्, पर्सि अर्को प्रोजेक्ट छ, ती पनि खुसी छन्। बिजी पनि भयो, सबै बिजी पनि भयो, आफू पनि बिजी भयो। पैसा आओस् नआओस् मतलब छैन, तर काममा बिजी हुँ, त्यसले गर्दा आफूलाई आत्मसन्तुष्टि हुन्छ कि।
हजुर
मलाई के लाग्छ भने तपाईँ जे काम गर्नुहुन्छ नि दुईवटा चिजको लागि गर्नुहुन्छ। दर्शकहरूलाई म यही भन्छु, प्राय मान्छेले दुइटै चिजको लागि गर्ने हो, कि आत्मसन्तुष्टिको लागि काम गर्ने हो कि पैसाको लागि काम गर्ने हो, हो कि होइन भन्नुहोस्?
हजुर हो हजुर एकदम हो
जम्मा मलाई लाग्छ है अहिलेसम्म दुईवटा चिजको लागि मात्रै हो काम गर्ने।
हजुर
आत्मसन्तुष्टि भयो भने तपाईँ खुलेर काम गर्नुहुन्छ कि चाहिँ बाध्यताले पैसाको लागि काम गर्ने हो, यति हो।
हजुर
यति मध्ये तपाईँले गरिरहेको काम अहिले के को लागि हो? जस्तै तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ कि तपाईँले आफ्नो पेसा हो भनौँ न, पैसाको लागि अथवा आफ्नो पेसा हो, प्रोफेसनल हो भन्ने पाराले लाग्नु भएको छ कि चाहिँ होइन म साइड बिजनेस छ, म चाहिँ यो एकदम इन्टरभ्यू लिने यस्तो यस्तो गर्ने कलाकारिता भने तपाईँको रहर हो भनेको त्यसमा तपाईँ सन्तुष्टि हुनुहुन्छ, तपाईँलाई पैसासँग मतलब छैन।
हजुर
कि तपाईँको बाध्यता हुनुपर्छ त्यो कि तपाईँको आत्मा उसको लागि हो, दुईवटा चिजको लागि हो मान्छेले काम गर्ने।
हजुर।
त्यो दुइटै चिज भइदियो सबैभन्दा बेटर, दुईवटा मध्ये एउटा त हुनैपर्छ।
आज हामीले अब राई दाईसँग कुरा गर्दै गर्दा अब दाईको क्यारेक्टर अलिकति देखाइदिनु भने सायद दर्शकहरूलाई पनि खलल लाग्न सक्छ होइन। दाईको क्यारेक्टरमा अलिकति दर्शकहरूलाई पनि रिक्वेस्ट गर्नु, दाईको सिरियलहरू आउँदैछ होइन, अलिकति दाईले दर्शकहरू रिक्वेस्ट गरिदिनु पऱ्यो दाईले चाहिँ अब मेरो सिरियल आउँदैछ हेर्नु होला भनेर दाई हजुरको लभमा।
अहिले आएर तपाईँहरू मलाई ठिक लाग्न थाल्यो, किनभने तपाईँहरूले राजु मास्टरले भनेको कुरो बुझिसक्नु भएको छ। मास्टरले किन मेरी बासे छोड्यो, बल्छी धुर्वेले किन मेरी बासे छोड्यो भन्ने कुरो। मैले चाहिँ यो क्यारेक्टरको भोइस चाहिँ छुट्टै छैन मेरो होइन, ओरिजिनल यही नै हो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा मान्छेलाई चाहिँ मेरो क्यारेक्टरको त हुन्छ नि भोइस अर्को निकाल्न चाहिँ गाह्रो हुन्छ, किनभने जे छ त्यही छ, मेरो यही नै हो, ओरिजिनल भोइस हो होइन।
हजुर हजुर
त्यही हो। धेरै धेरै
अलिकति बढाएर, अलिकति बढाएर। हजुर
एक फेर माग्ने बुढा हुँदा पहिलाको यादहरू याद आउँछ।
हजुर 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 हजुर
माग्ने बुढा हुँदाखेरि तक्मे बुढा, माग्ने बुढा, म भाइ भएर खेल्थेँ होइन।
हजुर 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 हजुर
अनि केदार दाई माग्ने बुढा आउनुहुन्छ कि उताबाट, तक्मे बुढासँग पैसा मागेर जम्मा 10 रुपियाँ मागेर अनि मैले देखा हुन्छ।
हजुर
मैले देखेपछि भने चाहिँ, हेर दाई यो गाउँमा तिम्रो इज्जत छैन तर मास्टरको इज्जत छ। दुनियाँसँग गएर 5 रुपियाँ माग्दै हिँड्ने हँ, मेरो इज्जत छैन? के खान मागे त्यो 5 रुपियाँ? मसँग माग्ने अब मैले दिन्थेँ 10 रुपियाँ, खुरुको घर जाऊ टाइपको होइन। अलिकति गाउँमा अलि ठुलै हुँ टाइपको क्यारेक्टर हो नि त।
हजुर हजुर एकदम। आज हामीले कुरा गऱ्यौँ राजु मास्टर राजु पौडेल, मेरो बादशाह गाईको अभिन्न कलाकार, मैले अघि नै भनिसकेँ र उहाँले अहिले आफ्नो थुप्रै सिरियलको बारेमा अहिले प्लान गरेर तयारी गर्दै हुनुहुन्छ र छिटोभन्दा छिटो आउँछ होइन दाइ।
तयारीमा छु एक दुईवटा
अब अन्त्यमा दर्पण मिडिया मार्फत तपाईँलाई हेर्नुहुने, तपाईँलाई सपोर्ट गर्नुहुने, माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्पण मिडियालाई सबैभन्दा पहिला धन्यवाद, किनभने दर्शकसँग जोडिने अवसर दिनुभयो र तपाईँहरूले माया गरिदिनु भएको छ। नेपाली फिल्म, नेपाली गीत सङ्गीत, नेपाली सिरियल माया गर्दै जानुहोस्। पहिला पहिला जस्तो नेपाली कलाकारको लाइफस्टाइल धेरै सुध्रिएको छ। पहिला नेपाली कलाकार भएर नि बाँचिन्छ, नेपाली फिल्म पनि हेरिन्छ, नेपाली सिरियल हेर्ने भन्नेहरू पनि धेरै थिए।
हजुर
5जना मध्ये अहिले 4जना चाहिँ हराइसकेका छन् र एकजनालाई पनि नेपाली फिल्म हेरेर आएको भन्छ, नाक चाहिँ अलिक खुम्चाउँदैन, ए नेपाली फिल्म हेरेर आएको भन्छ होइन।
हजुर हजुर
4जना त घटि नै सक्यो भनेको अब नेपाली फिल्म, नेपाली गीत सङ्गीत, नेपाली सिरियलहरूको स्तर उकासिएको छ। नेपाली कलाकारहरूको लाइफस्टाइल धेरै उचालिएको छ, धेरै माथि पुगेको छ। खुसी लाग्छ। यो सबै तपाईँहरूकै कारणले हो। गाली गर्नुहोस्, माया गर्नुहोस्, नमिले ताली के अरे गाली दिनुहोस्, मिल्यो भने ताली दिनुहोस्, जे दिनुहोस् तल कमेन्ट बक्समा लेखिदिनुहोस्। तपाईँहरूको सुझाव सल्लाह हाम्रो लागि, मेरो लागि मार्गदर्शन हुनेछ र अब के गर्दा हुन्छ, कसरी अगाडि बढ्दा हुन्छ त्यो पनि तल लेखिदिनु होला। म सबै कमेन्टहरू पढ्नेछु र यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले बोलाएको ठाउँ म आउन सकिनँ, मैले बोलाएको ठाउँ तपाईँहरू आइदिनु भयो होइन, र दर्शकहरूसँग यसरी जोडिने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ।
हजुर हजुर दाइको अहिले चलिरहेको सिरियलको लागि दाइलाई धेरै धेरै बधाई, शुभकामना र आगामी सिरियल अझै राम्रो चलोस् भन्ने हाम्रो दर्पण मिडियाको टिमबाट हजुरलाई धेरै धेरै शुभकामना। र व्यस्त हुनुहुन्छ दाइलाई अघि नै भनिसक्नु भएको छ, मैले कति दाइलाई फोन गरेँ तर पनि दाइले थोरै समय हामीलाई उपलब्ध गराइदिनु भयो। दाइको अमूल्य समयको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।